Welcome to Lost Film Maker. Outlaw दफा 219 यही फागुन 29मा रिलिज हुन लागेको नेपाली फिल्म हो र यो पछिल्लो समय एकदमै एन्टिसिपेटेड गरिएको नेपाली फिल्म हो। फिल्ममा सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, महेश त्रिपाठी जस्ता कलाकारहरू देख्न सकिन्छ। ट्रेलर हेर्दै गर्दा फिल्म एकदमै एक्सन प्याक्ड रहेको छ। जुन लेभलको एक्सन यसले ट्रेलरमा देखाएको छ, यदि त्यही लेभल यसले पुरै फिल्ममा मेन्टेन गर्ने हो भने यो फिल्म ब्लकबस्टर हुने कन्फर्म नै छ। पक्कै पनि ट्रेलरको क्वालिटी र यसको कट टिजर भन्दा एकदमै राम्रो छ अनि यसले डेलिभर गर्न खोजेको कन्टेन्ट पनि राम्रोसँग देखाएको छ। If everything goes right, यो एउटा स्पाई मुभी हुन सक्छ र यसले पनि एउटा लेभलको बज क्रिएट गर्न सक्छ जुन हामीले बलिउडमा देख्ने गरेका छौँ। मैले स्पाई मुभी किन भनेको छु भने ट्रेलरको एउटा डायलगमा पुलिसले हिरोलाई टर्चर गर्दै गर्दा भन्छन् कि जुन थालमा खाइस् त्यही थालमा थुकिस्।
पाको सरकार मेरो घन्टा जुन घरको नुन खाइस् त्यही थालमा थुक्छ।
नुन चर्को भयो, मलाई मन परेन।
तर यो film out and out spy movie मात्र नभएर एउटा रिभेन्ज स्टोरी हुनेछ जसमा हिरो आफ्नै सिस्टमको अगेन्स्टमा जानेछ र त्यो सिस्टमलाई डिस्ट्रोय गर्नेछ। फिल्मको कथा इन्ट्रेस्टिङ देखिएको छ किनभने एक्सन प्याक्ड फिल्म, त्यसमा पनि होल नेसनको एगेन्स्टमा गएर जुन तरिकाको सेटअप बनाइएको छ यसले फिल्मलाई एकदमै ग्रिपिङ बनाएको छ। हामीले केजिएफ 2मा जुन लेभलको इन्टेन्स ब्याटल देखेका थियौँ नेसन र हिरो बिचमा, त्यो लेभलको सेटअप देखाउन खोजिएको छ यो फिल्ममा पनि। फिल्मको एक्सन अनि यसको कोरियोग्राफी राम्रो देखिएको छ तर नाइट सटहरूमा कतै पज गर्दा 4K क्वालिटीमा पनि अलिअलि ग्रेनहरू देखिएको पनि छ। सुशील श्रेष्ठलाई एक्सन अवतारमा एकदमै सुहाएको छ र जुन तरिकाले उनले एक्सन गरेका छन् त्यो उनको बडीमा फिट पनि बसेको छ। ट्रेलरलाई मानेर चल्ने हो भने उनमा यो क्यारेक्टर एकदमै सुट गरेको छ। अब कुरा गरौँ यो फिल्म किन वर्क गर्ला त, किनभने यो फिल्मले जस्ट क्यारेक्टर मात्र सेट गरिरहेको छैन, यसको लागि एक्चुअल लोकेसनमा गएर त्यहीँको आर्टिस्टहरूसँग काम गरेको छ र त्यसले एउटा अथेन्टिक फिल पनि गराउँछ। हङकङमा सेट गरिएको यो सिनहरू हेर्दा एकदमै रियलिस्टिक लाग्छ र नेपाली फिल्मको सेट यो तरिकाले बिल्ड गरेको पनि राम्रो देखिएको छ। नत्र भने धेरै नेपाली फिल्महरूमा विदेशी देखाउनु पर्यो भने नेपालमै सेट बनाएर विदेशी जस्तै देखिने नेपालीहरूलाई कास्ट गर्ने गरिएको देखिन्थ्यो अनि त्यो कुरा फिल्ममा फिल पनि हुन्थ्यो, तर यो फिल्मले भने त्यो कुरालाई कन्टिन्यू गरेको छैन। ट्रेलरमा युज गरिएको डायलगहरू पावरफुल छन् अनि यसले पक्कै पनि दर्शकलाई अट्र्याक्ट गर्ने नै छ। यसको टिजर आउँदा पनि मैले भनेको थिएँ कि यसको भिएफएक्समा केही सुधार गर्नुपर्ने देखिन्छ भनेर, किनभने एक्सपेक्टेसन एकदमै हाई हुँदा अनि धेरै कुरा राम्रा हुँदा हुँदै पनि सानोतिनो कुराहरूलाई पनि ठुलो देखिन्छ र विशेष गरी फाइट सिक्वेन्सहरूमा ब्लडहरू र बुलेट मार्कहरू अलि फेक देखिएको छन्, त्यसलाई सुधार गर्न सकिन्छ भने धेरै राम्रो हुन्थ्यो। अरू सबै एकदमै राइट प्लेसमा छ जस्तो लागेको छ, तर एक्चुअल स्टोरी कस्तो छ अनि यसले ट्रेलर अनुसारको एक्सपेक्टेसन मिट गर्न सक्ला कि नसक्ला भन्ने चाहिँ फिल्म हेरेपछि मात्रै भन्न सकिएला। शिवरात्रिमा रिलिज भएको एकदमै चर्चित फिल्म ला शरणको फुल रिभ्यू मैले यो भिडियोमा गरेको छु, तपाईँले यसलाई हेर्न सक्नुहुनेछ र फिल्म सम्बन्धी यस रिभ्यूहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। तपाईँलाई ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।